Hello guys, welcome back to my another vlog भन्दै फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। फेरि पनि म तपाईँहरू सबैमा न्यू लुक्स लिएर उपस्थित भइसकेको छु भन्दै हाम्रो अब जापानमा स्टुडेन्टको हुने चाहिँ यही हो कि सर्कल छ एउटा होइन, सर र कलेज काम अनि सुत्ने रुम आएर फेरि उठ्ने, कलेज काम सुत्ने, त्यही हो कि हप्तैभरिको सर्कल। त्योभन्दा बाहिर बाइक अरू त के हुने हो र, अरू घुम्न यताउति हिँड्ने पार हुने हो, नभए त्यस्तै अब जे जस्तो दुःख भयो भने आफूले गर्नुपर्छ। अब दुःख पनि सबैले गरिराख्छ नि त, अनि दुःख गर्नु नै अब सबैको लागि राम्रो हो। अब फ्युचर भन्ने कुरा हो कि र, अब फ्युचर त कसैले देखेको छैन के अरे, अलिकति के गर्नुपर्छ अहिलेदेखि भन्ने कुरा चाहिँ अब सबैको मनमा लागेको हुन्छ नि त। सो त्यही भएर अब सबैले आफ्नो फ्युचरको लागि गरिराखेको छन्। अब फ्युचर त कसैले देखेको छैन, भोलि बिहान के हुन्छ भन्ने कुरा। अब त्यही पनि अब भोलिको लागि भनेर त गरिरहने, यहाँसम्म आउने गर्ने सबै कुराहरू गर्दा गर्दै नि भएन भने त अब कसको के लाग्यो र भन्ने कुरा हो कि। अब गरिराखेको छ नि त सबैले। अब यदि गर्दा गर्दा पनि यति दुःख हुँदा हुँदा नि हुन्न भनेपछि त हुन्न, ठिकै छ। अब जे छ त्यसैमा खुसी हुनु पऱ्यो नि त भन्ने चाहिँ मेरो सोच हो है त। त्यही हो। हाम्रो यता नेपाल रेस्टुरेन्ट छ, नेपाली इन्डियनको झन्डा राख्नु भएको छ कि उहाँहरूले। अब नेपाली इन्डियन रेस्टुरेन्ट त भन्नु पऱ्यो, नयाँ लुक्स होइन। अनि गर्मी लाग्यो, सो त्यही भएर मैले कपाल सपाल काटिदिएँ। यति भन्दै म चाहिँ काम गर्ने ठाउँमा आउनु लागिसक्यो। 10 बज्न 10 मिनट छ कि अब काम गर्ने ठाउँ अगाडि हो, थोरै अगाडि छ। अब म काममा जान्छु एकछिनमा, अब सिधै भोलि बिहान म भेट्छु तपाईँहरूसँग। Good morning guys. So finally भन्नुपर्दा चाहिँ मेरो चाहिँ काम सकियो। तपाईँहरू हेरिदिनु अगाडिको भ्यू। स्टेसन झरेर म चाहिँ अगाडि हिँड्दैछु। केटाहरूकोमा जान त्यही 10-15 मिनट जति लाग्छ स्टेसनबाट। हिँड्दैछु म। अब अलिअलि घाम लागिसक्यो क्या, यहाँ फेरि लास्ट छिटो घाम लाग्छ क्या। अगाडि सब सुनसान छ किनकि घाम छ नि त। घाम भयो भने खासै कोही निस्किन्न कि बाहिर, त्यही काम गर्ने मान्छेहरू मात्र हुन्छन्। त्यही अलिअलि कोही कोही हिँडेको हुन्छन् फ्याट्टाफुट्टा बाटोमा, नभए खासै कोही पनि हुँदैन। कस्तो दामी फुल देखियो क्या अगाडि यार, कस्तो लालीगुराँस जस्तो है। यहाँ नजानु कि त अब यहाँ भन्दा नि यहाँ यस्तो हुन्छ, यस्तो मान्छे यस्तो पनि हुनसक्छ कि भने जस्तै। बुटोमा कति राम्रो छ, तल त्यसरी झरेर होइन, रुखको के घमण्ड भने जस्तै के, त्यस्तो राम्रो देखियो होइन। माथि तल झरेर कस्तो भयो नि त, कुहिएर मान्छेले किचेर। साथीहरू पनि कामबाट आएर सुतिरह्यो होला नि, अब गएर उठाउनु पर्ने हुनेछ भन्दै। सर्कल त्यही त हो नि। अनि रुम काम यताउति कलेज, अहिले पो कलेज छुट्टी छ र होइन, टाइम अलिकति निकालेर हिँड्न पाइन्छ। कलेज छुट्टी भएन भने यस्तो के तपाईँको त्यही हो क्या, काम कलेज जसरी पनि जानै पर्छ। यहाँ फेरि नियम अलिक कडा छ, कलेज त फेरि छुटाउनै हुन्न, त्यही हो। यहाँ साइडमा चाहिँ बाइकहरू सिक्छ क्या, साइडमा साइड देखियो होला त्यहाँ होइन, त्यहाँ बाइकहरू सिक्छ। यो चाहिँ कस्तो भन्दा माथि पुल हो क्या, पुल भन्नाले माथि हाइवे हो क्या। यो कति एउटा दुईवटा तिनवटा चारवटा पुलको हाइवे हो क्या, यो चारवटा पुलको हाइवे हो क्या। यो माथि पुरै पुल हो, एउटा दुईवटा तिनवटा चारवटा, यो पुरै चारवटा पुलको हाइवे हो कि। तर यो मुनिको ठाउँलाई होइन, यस्तो रनिङ गर्नेदेखि लिएर यता ड्राइभिङ सेन्टर कारकोदेखि लिएर बाइकको यताउति सब यहीँ मुनि खोलिदिएको क्या, क्या ठिस बनाइदियो भने साइको होइन यिनीहरू त। अनि कस्तो ठाउँलाई कस्तो बनाइदियो क्या मान्छेहरू हेर न, यहाँ माथि ए पुरा ढाङ ढाङ र ढुङढुङ हुन्छ, गाडी हिँडेर तल पुरा मान्छेहरू गर्छन्, त्यही हो। तर बबाल चाहिँ बबाल छ। अगाडि खतरा साकुरा फुलेको रहेछ, म तपाईँहरूलाई देखाइदिन्छु है जुम गरेर। साकुरा म चाहिँ आइपुगेँ साथीकोमा। साथीहरू बस्ने यहीँ हो माथि सेकेन्ड फ्लोरमा। म चाहिँ आइसकेँ भन्दै गर्मी चाहिँ लास्टै गर्मी भयो कि। ठिक छ, गर्मी भयो नि केही छैन। केटाहरू अब के कसरी बसेछन् हेरौँ न गएर। के यो अगाडिको पुरै हाइवे हो के, मान्नुपर्छ यिनीहरूलाई त। फाइनल्ली हामी चाहिँ आइसक्यो है, रुममा चाहिँ आयो कि। मदन भाइ के हो र, फोन कहाँ राख्नुभएको थियो र? हाँ, म चाहिँ रुममा आइसकेँ। हाँ, त्यही हो, मेरो काम चाहिँ हल्का के थियो भन्दा सुटकेस लिन पर्ने थियो के। सुटकेस पनि कसरी लिनु पर्ने थियो भन्दा म नेपाल जाँदा मैले साथीको लिएको थिएँ कि, अनि त्यो साथी चाहिँ ओसाका जान लाग्छ, त्यही भएर साथीको चाहिँ दिनलाई अब उसले भनिरहेको थियो, अनि त्यसै भएर लिन आइरहेको थिएँ। उताबाट हिरो भएर आइरहेको छ अधिकारी, हिरै हो के अरे मान्छे त हिरो त। चस्मा खै र चस्मा, चस्मा। म चाहिँ अलिकति कामले गर्दा आएको थिएँ सुटकेसहरू लिएँ। अब म चाहिँ रुमतिर जान लागेको छु। हामीलाई त गर्मी भएन, मैले झन् कस्तो यता कालै कालो हो, कालै कालोले झन् गर्मी गराउँछ थाहा छैन। काम कतिको भइरहेको त अनि?
काम साम छैन यार, काम कहाँ काम गर्न जाने र काम हुने र अनि।
छुट्टीमा के के भयो अरे?
के गर्ने, सुत्ने बस्ने, काम छैन।
15 दिनको छुट्टीमा के के भयो?
सुत्यो बस्यो त्यही हो।
गफ।
हो। काम होइन, कामै गरे होइन, कामबाट निकालिदियो अरे गर्ने।
मैले भन्दा धेरै काम गरेँ। हावा कुरा त्यसै जे पाए त्यही। कसले निकाल्थ्यो कामदेखि?
हो के निकालिदियो त हो के त, बेरोजगारी छु म, त्यही हो।
हँ? बेरोजगारी भए त म काम लगाइदिइहाल्छु नि।
परेन, आफै सक्छु म।
सो उसले चाहिँ जे जे भन्छ सबै हावा हो क्या कुरा भने, रियल कुरा चाहिँ उसको छुट्टै हुन्छ, आफ्नो चाहिँ भन्ने कुरा चाहिँ फरक। निद्रा चाहिँ खतरा लागिसक्यो मलाई। अब म आफ्नै रुममा गएर सुत्छु।
कि सुत्नु भने मान्नु भएन के त, कि सुत्नु भने मान्नु भएन भने
हाँ, अब त्यही त, अब यस्तो हो कि तपाईँहरू कोही नभएपछि मदन पनि 2 बजीबाट काममा जाने, अनि
त्यस्तो कुरो गरे नि सुत्नु ठाउँमा।
ठिकै छ, अर्को शुक्रबार आउँछु नि फेरि। तर जापानको मान्छेले चाहिँ लास्टै साइकल युज गर्छ के तपाईँहरू होइन। अगाडि त्यहाँ अगाडि स्टेसन छ न, ऊ त्यहाँ ऊ त अगाडि स्टेसन हो कि, अनि फेरि यो स्टेसनको यता साइकल पार्क गर्ने हुन्छ कि। यहाँ हेर्नु न, साइकल पुरै कमिला जस्तो छ कि, वहाँदेखि यहाँसम्म पुरै यहाँ पार्क गर्छ साइकल। अनि उता टाढा टाढा हुन्छ नि त घरहरू, अनि फेरि यहाँसम्म आउने साइकलमा, अनि यहाँ साइकल पार्क गरेर अनि ट्याक्क जाने ट्रेनमा यहाँबाट। अनि टाढा टाढा कता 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 हो काममा, यहाँ नजिक होइन के अरे, हरिप टाढा टाढा काममा जाने पनि साइकलबाट यहाँ आउने राख्ने जाने। अहिले त साइकल चलाउँदा नि फेरि नयाँ नयाँ रुल्स अस्ति 1 तारिकबाट लेख नि त। हामी पनि लगभग लगभग स्टेसन आइसक्यो। केटोले उता सुटकेस गुराउँदैछ, म यता पछाडि पछाडि छु। ऊ चाहिँ अब दिदीकोमा जान्छ अरे, अनि त्यहाँ दिदीले खै किन बोलाउनु भएको भन्दै थियो। आज उसको चाहिँ छुट्टी हो। छुट्टी फेरि सधैँ मेरो पनि छुट्टी हुन्थ्यो कि, किनकि म नेपाल आउँदा चाहिँ मेरो सट्टा एउटा चाइनिजले गरिदिइरहेको थियो नि त सबै काम। अनि ऊ चाइना गयो, अनि उसको सट्टा सबै मैले लिएर गरेको नि त। त्यही भएर म चाहेर पनि छुट्टी बस्न सक्दैन क्या। सो त्यही भएर म चाहिँ अलिक बिजी बिजी छु। त्यही हो, छुट्टी राख्नु चाहिँ भन्दै थियो, अब मिल्दै मिल्दैन। अब नेक्स्ट 10 तारिक भनेपछि 10 गतेभित्र आउँछ यो यहाँको। अनि फेरि 10 गतेभित्र आउँछ, त्यसपछि चाहिँ उसले आफ्नो काम गर्छ, म आफ्नो काम गर्छु, अनि मेरो बल्ल छुट्टी मिल्छ भनिरहेको छु। त्यही भएर त्यही हो, हामी चाहिँ अहिले स्टेसनमा आइसक्यौँ। स्टेसन चाहिँ यस्तो छ है, यहाँदेखि ऊ र म छुट्टिन्छौँ, ऊ उता जान्छ, म यता जान्छु रुमतिर। म नि अब लगभग बिहान 8, 8:30 बजे छुटेको कामबाट कति बज्यो अहिले? 11:30 बज्नु लागिसकेछ त। के गर्ने हो, हिँड्नु न। भन्नुपर्दा चाहिँ म चाहिँ अझै यात्राको क्रममा नै छु कि, म अझै यहाँ ट्रेन कुरेर बसिरहेको छु। दिउँसो भइसक्यो, मलाई सुत्नु छ, मेरो आँखाले निद्रा मागिसकेको कि यताको अलिअलि काम थियो। अनि म चाहिँ अब जाँदैछु रुममा। सो let's go, जाम रुममा।
सो त्यति बेलासम्म तपाईँहरूले ट्रेनबाट देखिने अगाडिको भ्यूहरू हेरिदिनु होला। So let's go. यो सिजन चाहिँ कस्तो भन्दा ठ्याक्क साकुरा फुल्ने सिजन हो क्या। अब कलेज पनि 6 गतेबाट सुरु हुन्छ अनि काम अलिक कम हुन्छ। अनि साकुरा हेर्न जाने भन्दैछन् केटाहरू, साकुरा हेर्न जाने भन्ने कुरा हुन्छ भन्दै अगाडि चाहिँ मेरो अगाडि यस्तो फुलिरह यहाँ हेर्न त गएँ नि यही हो हुन त, तर अलि धेरैहरू भएको ठाउँमा चाहिँ हो भन्ने कुरा हो। नभए त नर्मली यहाँ बाटोमा जता हिँड्दा नि साकुरै साकुरा छ। यहाँ त अहिले त ए पुरै साकुरा, तर यसको चाहिँ कस्तो पत्ता पलाइसकेछ क्या, नभए यो अलि चाँडै फलेछ। किनकि भयो नि त 10-15 दिन भयो यता नआएको, यो बाटो स्टेसनै आएको थिएन नि त। अनि सो त्यही भएर यो मैले नथाहा भएको रहेछ कि यहाँ पत्ता सत्ता फुलसुल फुलिसकेको रहेछ। किनकि कलेज बिदा, अब यता आउने कामै पर्दैन। अनि काम पनि म हिँडेर जान्छु नि त, त्यही नजिकै रुम नजिकै हिँडेर जान्छु। सो त्यही भएर नथाहा भएको रहेछ। यस्तै यस्तै सानसानो कुराहरूले नै गर्दा टाइम वेस्ट भन्दा नि अब टाइमहरू खान्छ क्या। अनि यता गयो उता गयो, ट्रेन चढ्यो, यता हिँड्यो उता हिँड्यो गर्दा अलिकति आफूले सोचे जस्तो टाइम निकाल्न सकिँदैन। त्यही भएर टाइम टेबल एकदम करेक्ट गरेर हिँड्नुपर्छ क्या। अलिकति त्यसमा अलिकति समस्या भन्ने चाहिँ यस्तै हो। अब काम कलेज यताउति गर्दा यस्तै यस्तै यो डेली रुटिनले गर्दा नै अब दिनहरू बितिरहेको छ। सो अब त्यस्तो ठुलो केही पनि छैन, यसरी नै बित्छ मेरो नर्मली दिनहरू चाहिँ होइन। सो माया छ सबैमा। आजको यो छोटो मिठो भिडियो यहीँ इन्ड गर्न चाहन्छु भन्दै सबैजनालाई हस्त धन्यवाद। Like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।